एउटा जीवन पाइएको छ, यो दोहोरिएर नआउने मेरो विचारमा आउँदैन नै होला यो जीवन दोहोरिएर। हुन त हिन्दू धर्ममा 84 लाख जुनीको परिकल्पना गरिएको छ, तर मेरो विचारमा यो नै अन्तिम हो हाम्रो। जब यो अन्तिम जीवन हामीले पृथ्वीमा प्राप्त गरेका छौँ भने किन अहिले नै हार स्वीकार गर्ने? हामीले लडौँ न अन्तिमसम्म। हामीभन्दा पनि कठोर जीवनयापन गर्ने मानिसहरू कति छन्, कति छन् लाइनमा, तिनीहरूले त सङ्घर्ष गर्ने एउटा प्रण गरेका छन्, जीवनलाई चलाइरहेका छन् भने हामीसँग त हात छ, खुट्टा छ, आँखा छ, काम गर्नलाई सोच्नलाई दिमाग छ, अहिले नि किन हार्ने भन्ने कुरा। त्यसपछि उहाँले फेरि राजनीतिक दल जोडे भन्नुभयो, म त दुलैलाई नै लिएर लड्न गएँ भन्नुभयो उहाँ सिन्धुपाल्चोकमा चुनाव लड्दैछु भन्नुभयो, भएन। फेरि फर्केर यहाँ आउनुभयो, एउटा अर्को के जाति दल भन्नुभएको थियो, त्यो हाम्रो एउटा थापा कि के भन्नेको दल भन्नुभएको थियो, के गणतान्त्रिक दल कि के भन्नुभएको थियो, त्यहाँ पनि मलाई एकपल्ट पुर्याउनु, उहाँसँग परिचय गराउनु भयो। फेरि तत्काल भन्नुभयो म त नागरिक अभियानमै आएँ भन्नुभयो। 5-7वटा जति त यहीँ भइसक्यो। यस्तो किसिमको उतार चढाव त नहुनु पर्ने भन्ने लाग्दै थियो। म त्यही बेला विदेश गएको थिएँ, अघि पनि मैले उल्लेख गरेँ, यो अप्रिय निर्णय उहाँले गरिदिनु भयो। अब दुलै यहीँ छन् होइन, अब उमेर छ अहिले, अब फोनमा कुरा भएको थियो, अब मैले यत्रो जीवन कसरी यापन गर्ने होला भन्ने कुरा थियो। अब मृत्यु यस्तो कुरा छ, रोग व्याध यस्तो कुरा छ, ऋण यस्तो कुरा छ, अरू चुनौतीहरू यस्ता कुरा छन् जसमा प्राय केही पनि गर्न सकिँदैन। सामान्य ऋण भए यसो सामान्य सरसहयोग गरौँ न भन्ने कुरा हुन्छ, ठुलो ऋण भयो त्यहाँ पनि केही गर्न सकिँदैन। अब रोग व्याध लाग्यो, यसमा अलिकति सेयर गर्नुभन्दा त्यो पनि हुँदैन। अब मृत्यु त अन्तिम नै हो, त्यसमा त झन् सेयर गर्न सक्ने कुनै चान्स नै रहँदैन। त्यसकारण हामीहरू हेल्पलेस छौँ, अहिले केही गर्न सकिने जस्तो अवस्था विद्यमान छैन। त्यसकारण खालि एउटा श्रद्धाञ्जली मात्रै व्यक्त गर्नु मलाई लाग्छ इनफ हुँदैन। त्यसकारण मृतकका जे आदर्शहरू हुन्छन् ती आदर्शहरूलाई कुन हदसम्म पछ्याउन सकिन्छ, मृतकप्रतिको साँचो श्रद्धाञ्जली चाहिँ त्यो हुन्छ भन्ने लाग्छ मलाई। तर यस खालका मृत्यु श्रद्धाञ्जली सभाहरूमा समेत पनि फेरि राजनीति गर्ने, आफ्ना कुत्सित स्वार्थ लाद्ने, धन्दा बनाउने यस्तो भएको देखिन्छ। यो गर्दाखेरि त फेरि मृतक व्यक्तिहरूको आत्मामाथि पनि घात हुन पुग्छ। म त्यो पनि नगर्नु भन्छु। खालि आदर्शको पक्षलाई चाहिँ कसरी आजको सन्दर्भमा उहाँले जे कुरा सोचेको हुन्छ ती कुराहरूलाई आजको समाजमा कसरी चाहिँ कन्टिन्यू गर्न सकिन्छ, त्यसको अविच्छिन्नतालाई कसरी सार्थक बनाउन सकिन्छ, त्यो गर्न सक्दा नै वास्तवमा मृतकप्रतिको साँचो श्रद्धाञ्जली हुनेछ भन्ने यस्तो मलाई लाग्छ। उनीहरूका आदर्शहरू, उनीहरूका कृतिहरू, उनीहरूका सोचाइहरू, उनीहरूका चिन्तनहरू, ती सब कुराहरूलाई हामीले आजको पिँढीसम्म ल्याउन सक्दा यो पिँढीले ती चिजहरूलाई भोलिको पिँढीसम्म लैजान्छ र जुग जुगसम्म ती आदर्शहरू जीवन्त रहन्छन्। अहिले पनि हामी रामचन्द्रको आदर्श भन्छौँ, सीताको कुरामा लिएर हेर्नुहोस् त कत्रो बवन्डर भयो अहिले। सीता कति बेला कि द्वापर त्रेता युगकी पात्र, त्यो पनि एउटा मिथकीय पात्र हो कि भन्ने छ, तर अहिले कत्रो लुछाचुँडी छ, सीता हाम्री हुन्, सीता हाम्री हुन्, गौतम बुद्ध हाम्रा हुन्। हाम्रा केपी ओलीले त रामचन्द्रकै जन्म ठोरीमा भएको भन्नसम्म भ्याइदिए। जब केपी ओलीले रामचन्द्र ठोरीमा भन्न भ्याउँछन् भने इन्डियनहरूले सीता इन्डियाको किन भन्न नपाउने? त्यसै कारण यस्तो यस्तो हावादारी कुराहरू गर्दै हिँड्नु पनि उचित हुँदैन। अलिकति अब्जेक्टिभ कुरा गर्नु पर्यो, अथेन्टिक कुरा गर्नु पर्यो र ती कुराहरूबाट प्रेरित हुनु पर्यो। भारत जस्तो त्यत्रो मुलुकमा त्यो मनोज मुन्तजे कि के भन्यो त्यस्ता लठुवा मान्छेहरू त्यहाँ पनि रहेछन्। मैले त हाम्रो नेपालमा मात्रै लठैतहरू छन् कि भनेको त त्यस्ता लठैत त त्यहाँ पनि रहेछन्। त्यत्रो मञ्चमा बस्ने मान्छे 1903-4 मा नेपाल इन्डियाको मात थियो कि थिएन भन्ने कुरा पनि थाहा रहन्छ उसलाई। यसको मतलब उसलाई नेपालको एक्जिस्टेन्स नै थाहा रहेनछ, इन्डियामाथिको स्थिति के भइरहेको थियो, इन्डियाको शासकीय स्वरूप के हो भन्ने पनि थाहा रहन्छ। त्यस्ता लठुवा पनि जज भएर बस्दा छन् त्यहाँ। जज भनेको त ठुलो न्याय गर्ने कुरा हो नि, त्यस्तो लठैत कसरी मञ्चमा पुग्यो होला, मलाई त्यो पनि अचम्म लाग्यो। वास्तवमा त नेपाल कहिल्यै परतन्त्र भएको छैन, भारतको मुनि हुने भन्ने कुरा त कल्पनै भएन। जुन मुलुक कहिल्यै परतन्त्र भएन त्यो कसरी भारतको मुनि हुन्छ? जुन भारतलाई अर्काले 200 वर्षसम्म दास बनाएर राख्यो, दासको मुनि कुनै अर्को दास हुन सक्छ? दास त आफ्नै दास हो नि।
यस्ता यस्ता लठुवाहरू त्यहाँ हुँदा रहेछन् मञ्चमा। म छक्क परेँ, त्यसलाई मैले गहिरेर हेरेँ,
दिदी यहीँ आउनुभयो।
त्यत्रो मुलुकमा पनि यस्ता लठुवा हुँदा रहेछन् भन्ने लाग्यो। यो नेपालमा लठुवाहरूको बिचमा बस्दा बस्दा लठुवासँग लड्दा लड्दा वाक्क दिक्क भएको त भारतमा पनि हुँदा रहेछन् यस्ता लठैतहरू त। छक्क परे, म कहाँ जाउँ जस्तो लाग्यो। अब के गरौँ त म? अब निराश हौँ, मृत्युवरण गरौँ कि ऋषिकेशमा म अथवा श्लेषमान्तक जङ्गलमा बसेर तपस्या गर्न लागौँ? त्यसबाट समस्याको समाधान हुँदैन। मैले यस्ता लठुवाहरूलाई नम्याउनु पर्यो, ज्ञानलाई समाजमा ल्याउनु पर्यो, आदर्शलाई जनमानसमा ल्याउनु पर्यो र आजको पिँढीलाई यो सब कुराको प्राप्तिको लागि सङ्घर्ष गर्न उत्प्रेरित गराउनु पर्यो। मेरो कर्तव्य त यो पो हुन्छ त, मैले त यो पो काम गर्नुपर्छ त। र आजका पिँढीले यो काम गरून्। हेमविक्रम मल्लको त्यो, हेमविक्रम सिलवालको त्यो निर्णयबाट चाहिँ प्रेरित नहुन् भन्छु म। तर उहाँमा जुन किसिमको एउटा मिलिटेन्ट स्वभाव थियो, जुन किसिमको निडरता निर्भयता थियो र सङ्घर्ष गर्ने प्रण गर्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ हामीहरू अपनाऊ भन्छु। र अन्त्यमा फेरि एकपल्ट उहाँको मृत आत्माको।